हिजो भर्खर दैलेखबाट जापान आएकी एकजना बहिनीले चाहिँ जापानमा सुसाइड गरेछिन् होइन। अब यो चाहिँ खासमा अब किन हो, कारण के हो थाहा छैन, तर जापानमा काम पाउनलाई पनि एकदम धेरै गाह्रो छ। नेपालमा प्लस टू पास गरेर आउने विद्यार्थी भाइ बहिनीहरूले जापानमा आएर काम खोज्नको लागि एकदमै धेरै गाह्रो छ। त्यही भएर म एउटा सुझाव के दिन चाहन्छु भने सकेसम्म नेपालबाट विद्यार्थी भिजामा नआउनु। अब पैसै कमाउनको लागि हो आउने धेरै जसोले। त्यही भएर नेपालमा 4-5 महिना बढी मेहनत गरेर जापानिज भाषाको राम्रोसँग अध्ययन गरेर कम्तीमा पनि N4 अथवा N3सम्म पास गरेर SSW भिजामा आउनुभयो भने यहाँ आएर काम खोज्नुपर्ने बाध्यता हुँदैन, सिधै वर्किङ भिजामा आउन मिल्छ। त्यही भएर धेरैजसो साथीहरू चाहिँ विद्यार्थी भिजामा आउनुहुन्छ, भाषाको राम्रो ज्ञान हुँदैन, यहाँ आएर ऋणको भारी थपिएको हुन्छ अनि उहाँहरूले चाहिँ के गर्ने कसो गर्ने भनेर अनि अन्यलमा विभिन्न तनावहरू लिनुहुन्छ र गलत काम गर्न उहाँहरू त्यस्तो खोज्नुहुन्छ र आफ्नो जिउलाई नै मास्न खोज्नुहुन्छ। त्यही भएर सकेसम्म विद्यार्थी भिजामा नआउनुहोस् जापानमा, पहिलेको जस्तो छैन, काम पाउन धेरै गाह्रो छ र आउनु नै हुन्छ चाहनुहुन्छ भने SSW भिजामा आउनुहोस्। कामको तपाईँको यहाँ आएर खोज्ने तनाव चाहिँ हुँदैन है।